हेलो एन्ड नमस्ते, welcome back to my channel. My name is Sunita Nepali. म चाहिँ न्यू डे एन्ड न्यू भिडियोको उपस्थित भइसकेको छु हैन। म चाहिँ सन्चो हामी छोरो सन्चो हुन्छ आशा गर्दछु हैन। म चाहिँ भर्खर घाँस काटेर आएको, त्यही भएर म हात गोड धोएर बसेको म पानी पानी भएको हैन। अनि आज चाहिँ फुलपाती हो नि त, अनि सबैको घरमा दसैँ सुरु भइसक्यो होला हैन। हाम्रो घरमा चाहिँ आज फुलपातीपट्टि बल्ल दसैँ भित्रेको छ हैन। दसैँमा त अब फुलपाती अब तिहार जस्तो हुन, तिहारमा त अब रङ्गोली गराउनु भन्यो, लक्ष्मी पूजा भन्यो, के के हुन्छ नि त। अनि अहिले त दसैँमा त अब त्यो फुलपाती अष्टमी नवमीमा त त्यही मासुहरू काट्ने गर्ने मात्रै हुन्छ नि त। त्यस कारणले गर्दाखेरि चाहिँ हाम्रो चाहिँ आज दसैँ भित्रेको छ। दसैँ भित्रेकोमा चाहिँ के कसरी भित्रेको भनेर चाहिँ म हजुरलाई देखाउने नै छु। हजुर ल, यहाँ चाहिँ मम्मीले र बुङ्गुरको मासु गराउनु लाग्नु भयो। यो चाहिँ हामीले चाहिँ पाहुनाको लागि ल्याए है। यहाँ चाहिँ मम्मी चाहिँ बुङ्गुरको मासु काट्दै हुनुभयो। अनि भैँसीको मासु र कुखुराको मासु अनि मासु म तपाईँलाई अहिले देखाउने नै छु। भिडियो अन्त्यसम्म हेर्दै गर्नु होला। यहाँ चाहिँ मम्मी चाहिँ मासु गराउनु लाग्नु भयो, भैँसीको मासु। यहाँ चाहिँ मलाई सहयोग गराउनु लाग्नु भयो अरे मम्मीले, तिमी म भैँसीको मासु बनाउँछु, तिमी चाहिँ अरू बनाऊ भनेर। म चाहिँ यहाँ माछालाई होइन अमिलो हालेर यसलाई खोला हो, बेसार अमिलो हालेर होइन।
चार भयो पिण्ड पिण्ड भेट्यो। त्यसमा के देखाउनु।
काँडा हुँदो रहेछ कि मलाई डर लाग्यो। म चाहिँ होइन माछा तार्दैछु। यहाँ चाहिँ यति तारी भइसक्यो मैले, तर कस्तो सेटै क्या हो। अनि यहाँ चाहिँ म तार्दैछु माछा। जमेको त हो। खानाको लागि चाहिँ मम्मीले अघि भैँसीको मासु उगार भइसक्यो होइन। हामीलाई चाहिँ पाराको मासु लिएर आएन यसपालि चाहिँ होइन, भैँसीको मासु लिएर आयो। अनि खानाको लागि चाहिँ मम्मीले अलार्म भइसक्यो होइन। अनि माछा म तार्दैछु। अनि कुखुराको मासु पनि बनाउन हो, अनि बुङ्गुरको मासु पनि गराउन, अनि दुई थरी गराउन म तपाईँलाई देखाउने नै छु। हजुरले चाहिँ हेर्दै गर्नु होला। म चाहिँ होइन फेरि यहाँ यो पनि मासु नै गराउनु लागु। अनि त्यसपछि यो माछा र कुखुराको मासु चाहिँ मलाई, अनि फेरि भैँसीको मासुहरू चाहिँ बा मम्मी खानुहुन्छ नि त, म खान्न नि त। त्यही भएर आजको मेरो भिडियो चाहिँ दसैँमा के के भित्र्यो त, हाम्रो घरमा दसैँ कसरी लाग्यो त भनेर त्यही अनुसार मात्रै भिडियो हुने भएन मासुको बारेमा। तर जे भए पनि हेर्नु होला है त। अब म चाहिँ यो मासु भुट्छु, अझ बुङ्गुरको मासु गराउने अझै। मैले चाहिँ होइन यहाँ चाहिँ यो बुङ्गुरको मासु चाहिँ यसलाई चाहिँ आधी चाहिँ यसरी अमिलो र अनि बेसार हालेर मोलेको, अनि आधी चाहिँ यहाँ मैले भुट्दैछु। अनि भैँसीको मासु चाहिँ देख्न सक्नुहुन्छ यहाँ यसरी लहरा गराएर राखेँ। लहरा गराएर राखेकोलाई के भन्छ अरे तेल र बेसार हालेर मोलेर अनि के भन्छ अरे उ गर्ने भने आगोमा सुकाउने हो भने चाँडै सुक्छ अरे। त्यही भएर चाहिँ बेसार र तेल हालेर त्यो मासुलाई यहाँ आगोमा सुकाउनु पर्छ। अनि यो चाहिँ बुङ्गुरको मासु भयो, अनि यो चाहिँ पाक्दै गरेको मासु भयो, अनि माछा र कुखुराको मासु चाहिँ पाकिसक्यो। हाम्रो चाहिँ बाबालाई बुङ्गुरको मासु मनपर्छ, मम्मीलाई भैँसीको मासु मनपर्छ। म फेरि अरूको मासु खान्न, म फेरि कुखुराको मासु मात्र खान्छु। अनि फेरि मलाई फेरि माछा मनपर्छ। त्यही भएर हामी तिनजना छौँ, चिज छ चार थरी। दसैँ हो नि त, दसैँमा घरमा मासुहरू धेरै नभएपछि के दसैँ जस्तो हुन्छ त होइन, त्यही भएर।
देख्न सक्नुहुन्छ मैले चाहिँ हैन बुङ्गुरको मासु चाहिँ यसरी खराएर राखेँ है, किनकि यसरी रातो गराएर है। अनि
किनकि अब यो भनेको पाहुनाहरूको बुङ्गुरको मासु मन पराउने मान्छेलाई हो नि त, अनि बाबालाई हो नि त। त्यही भएर यसरी खराएर राखेँ मैले। म चाहिँ होइन अब मासु मम्मीले चाहिँ यहाँ सुको त्यो लहराको मासु सुकाउनुहुन्छ, म चाहिँ खाना खानुपर्ने हुन्छ। अब मलाई चाहिँ यो बनाउँदा बनाउँदा मलाई चाहिँ अगाइसक्यो देखेको थिएँ म चाहिँ होइन सबै थोक बनाएर अनि त्यसपछि मैले खाना चाहिँ मलाई खानु मन लाग्यो, किनकि सबै थोक बनाउँदा बनाउँदा मलाई म त जस्तो भयो, त्यही भएर मैले चाहिँ खाएन खाना चाहिँ होइन, मलाई खानु मन लागेन। अनि त्यसपछि अनि खाना नखाइकन सुत्ने कुरा हुँदैन नि त। मेरो टी सर्ट चाहिँ इग्नोर गर्नु होला किनकि मलाई कम्फर्टेबल लाग्ने भएर म टी सर्ट लगाउँछु त्यो जस्तो। अनि त्यसपछि अनि मेरो पानी खाँदा चाहिँ पहनी पानी छ, त्यही भएर मेरो टी सर्ट अलि भिजेको हुन्छ प्रायः सहर कपडामा होइन, त्यही भएर यसमा चाहिँ हजुरहरूले वास्ता नगर्नु होला। अनि त्यसपछि म चाहिँ होइन खाना नखाएको भएर म चाहिँ अहिले बेलुका सुत्ने बेलामा चाहिँ फलफुल खान लागु, के भन्दा चाहिँ स्याउ र अनार। अनि त्यसपछि अनि अनार चाहिँ बेलुका सुत्ने बेलामा खानुपर्छ भनेर मम्मीले भन्नुभयो, त्यही भएर खान लाग्यो होइन। अनि तर मलाई मन त पर्दैन, भए पनि अब खाली पेट सुत्नुभन्दा अलि पनि फलफुल खाएर सुत्नु भनेर खाना लागु। म चाहिँ फलफुल खान्छु होइन। म चाहिँ धोएर लिएर आइसक्यो हो। बस्नु मिठो आयो, कस्तो त स्याउ स्याउ परेको, स्याप स्याप परेको। म चाहिँ अब स्याउ खान्छु अनि अनार खान्छु होइन। अनि त्यसपछि म सुत्छु किनकि बेलुका भइसक्यो नि त। अनि मैले चाहिँ मम्मीलाई अघि त्यो सुकुटी सुकाउनु भयो, सुकुटी कराउनलाई मासु उ गर्नुभयो, त्यो चाहिँ मलाई चाहिँ त्यो माछाहरू त्यो मासुहरू फ्राई गरेको भएर म चाहिँ आगोमा बनाउन सकिनँ, त्यही भएर म चाहिँ तपाईँलाई त्यो चाहिँ देखाउन पाइनँ। म चाहिँ भोलि देखाउने, म पछि भोलि नै पछि देखाउने छु। म चाहिँ अहिले चाहिँ आजको लागि चाहिँ म भिडियो यति नै बनाउँछु। हजुरले भिडियो के कस्तो लाग्यो अन्त्यसम्म हेरेर लाइक कमेन्ट सेयर अनि सब्सक्राइब गरिदिनु होला।